अब ट्याक्कै मलाई चाहिँ कुन एरेन्ज गर्ने भन्ने कुरा चाहिँ म थाहा भएन, कुन मसँग माइन्डसेट कुनै पनि छैन हैन, कुन गर्ने भनेर के बनाउने भनेर हैन। अब यो बनाउँदैछु, जे ट्युनिङ बन्छ त्यसैलाई नै हा गरेर जसरी हुन्छ त्यसैलाई म्युजिक सम्झेर बनाऊ है त। त्यो ल अगाडि बढौँ है, माइन्डमा केही पनि सेट छैन, बनाउँदै जाने है। ओके, म तपाईँहरूलाई चाहिँ एउटा एफ मेजरको सुरुमा एउटा एफ मेजर लगाउँछु, एफ मेजर कट लगाउँछु है। ल एफ मेजर एउटा, त्यसपछि म एउटा राख्छु। एउटा एफ मेजर र एउटा जी मेजर हैन। ल एउटा जी मेजर पनि हालिदिउँ हैन। यसलाई कपी गर्ने, यसलाई कपी कन्ट्रोल प्लस टी गऱ्यो भने कपी हुन्छ। यसलाई यसरी जी मेजर हालिदिने। फेरि एउटा एफ चाहिएको छ मलाई, एफ चाहिएको मलाई भनेपछि फेरि एफमा ल। अब के अर्को एड गर्दा ठिक हुन्छ, अर्को कुन कोड ठिक हुन्छ। यो जस्तै अन स्क्रिन किबोर्ड चाहिँ कसरी आउँछ भन्दाखेरि अल्ट प्लस के गरेर पनि आउँछ है। जस्तो म एउटा एफ मेजर हालेँ, जी एफ ई ल फेरि नि एफै हान्नु होला यसलाई, केही छैन माइन्ड सेट, त्यो भएर यसरी अलिक गाह्रो हुन्छ। माइन्ड सेटमा केही चाहिँ गरेर आउनुपर्ने छ है, त्यो भएर यस्तो छ। साउन्डहरू कन्ट्रोल गर्नुलाई होइन, अझै कन्ट्रोल गरौँ। हामी एउटा लुप गरौँ है। लुप गर्नुलाई यसो टुल्स आफै आउँछ अटोमेटिक। यहाँ लगाएपछि यस्तो हुन्छ। त्यसपछि एउटा स्ल्यास भन्ने हुन्छ किबोर्डमा, त्यो स्ल्यास भन्नेलाई यसो गर्ने, के भयो यहाँ मेरो लुप भएन नि, लुप भयो, लुप भयो। यसरी लुप गरेपछि अब कर्ड बज्यो भनेपछि यसलाई नाम लेखौँ, सजिलो हुन्छ होइन। कर्ड भयो। अब यसलाई हामीले एउटा कपी गरौँ यसलाई फेरि डुप्लिकेट। अब यसलाई अलिकति अर्कै प्याटर्न लगाउँ यसलाई है। ओके, ढिलो भयो होला है, छिटो गर्नुपर्ने थियो होला, सरी त्यसको लागि चाहिँ।
बेसिकबाट जाउँ न, अलिकति गीतलाई अलिक भारी गरौँ बनाएको छ नि, त्यो भएर प्याटर्न यसको पनि बनाउँ भनेर कस्तो हुन्छ भनेर ट्राई let's see. यसको लागि चाहिँ यसो गर्नु पऱ्यो, कन्ट्रोल अल गरेर यो टुल कट टुल लिएर यहाँबाट काटिदिनु पऱ्यो, कस्तो हुँदो रहेछ यसको प्याटर्न। Let's see, यहाँबाट काट्दिउँ होइन, यसको पनि काट्दिउँ यहाँबाट सुनौँ। यसलाई जीमा चाहिँ राख्नु पर्ला जस्तो छ, यसलाई पनि जी राखौँ, यसलाई पनि जी राख्थ्यौँ त जी कर्डमा जी मेजरमा चाहिँ मजा आउने, मजा आउँछ त्यसमा किनकि त भन्ला। हाई भर्सलाई कन्ट्रोल गरेर सिफ्ट भने डाउन गऱ्यो भने good. Control A shift plus down key गऱ्यो भने सिधै अक्टिभ तल हुन्छ होइन। मजा आयो ल अहिले चाहिँ। अब यसो यसलाई PT2 अथवा प्याटर्न 2 भने है, आफ्नो बुझ्ने तरिका जसरी लेख्दा पनि भयो। अब अलिकति यसलाई डुप्लिकेट गर्दै गरौँ है, ट्राई गरौँ। यसलाई हामी बनाउँ, यसको पियानोको चाहिँ बेस बनाउँ। ओके, बेसको लागि यो माथिको फालिदिउँ है। अब बेसको लागि तल चाहिन्छ, अझै डाउन गर्नुपर्छ यसलाई, अझै सिफ्ट प्लस डाउन के गरौँ तलको, अझै एकचोटि ट्राई गरौँ, सुनौँ। ठिक छ, यो राम्रो छ यतिको। यसलाई अलिक साउन्ड कस्तो छ, थोरै घटाउँ। यसको अलिकति दुईवटा कट एकैचोटि पर्ने भएर यो पनि एउटा प्याटर्न 2 को कट र प्याटर्न 1 को जुन कट छ नि एकैचोटि पऱ्यो कि। यो चाहिँ छैन, यो चाहिँ अर्कोमा छैन, त्यो भएर ठिकै भन्छ। यो चाहिँ दुइटै हो नि त, अर्कोमा पनि भयो यसमा पनि भयो। तर यसको अलिकति भेलोसिटी घटाइदिउँ होइन, भेलोसिटी घटाइदियो भने यति राख्नु खै। ठिक्क सुन्यो नि त नि, कर्ड भयो होइन, यो पी बेस भयो। ल अब यसैलाई अर्को एउटा कर्ड बनाउँ ल, फेरि अब यसको डुप्लिकेट गरौँ, होइन यसलाई यसो गरौँ, हटाइदिउँ। अब अर्कोमा एउटा के एउटा इन्स्ट्रुमेन्ट ल्याउनु पऱ्यो भन्दाखेरि यसमा चाहिँ नेक्ससको यो यसमा एउटा ब्यास मलाई मनपर्छ होइन। ब्यासमा गएर तपाईँहरूलाई जे साउन्ड चाहियो भने छ मसँग है, यस्तो सबै मसँग छ। मलाई जस डिस्क्रिप्सन भएको लिङ्कमा मलाई भन्नु होला है। यसो गर्नु, यसको म यसलाई अल्ट अनि यसलाई प्रेस गरेर तल झार्यो भने कपी हुन्छ यसरी है। अब यसको मात्रै सुन्नु है त कस्तो छ, ए माथि जानु पऱ्यो। ओके, यसलाई माथि एक औठी माथि लाउँ, यो मात्रै सुन्नु, इयरफोन लगाउनु होला सुन्नु भएन भने अलिक बढी भयो यसको भेलोसिटी। यो मजा सुन्यो तर अलिकति ठुलो भयो। यसको साउन्ड त मिक्सिङमा बनाउने हो तर अहिले त नि अलिकति यो कस्तो गीतमा जान आयो हेर्ने त। यो ब्यास हटाइदिउँ दुइटै बेस बिना खल्लो सुन्यो। यो सुरुको यत्तिको थियो, मैले यसलाई कपी गर्दै यसरी यसको गीतको गह्रौँको बनाउनुको कारण चाहिँ सुन्नु आफै याद गर्नु ल। फर्स्टमा मैले यो बनाएको थियो, कस्तो नर्मल सुन्यो, खालि यत्तिकै हो। त्यसपछि मैले यो बजाएँ, सुन्नु यो भयो। त्यसपछि मैले यो पनि भयो, यसको पियानोको बेस बजाएँ, कस्तो भयो सुन्नु, अलिकति अर्कै भयो, फिल अर्कै आयो गीतमा हो। अब जसको यो जुन बेस नेक्ससको बेस बजाएँ त्यो कस्तो यसको गीतमा जान आयो हेर्नु, त्यो भएर बेस हुनु जरुरी छ। यसको नाम लेख्यौँ होइन, मेन बेस हो यो, तर बेस लेख्यौँ सिधै, यो मेन बेस हो। यसमा कलरिङ गऱ्यो भने झन् मजा आउँछ है, काम गर्नु मजा आउँछ। यो थियो यो थियो भनेर होइन, त्यही भएर यस्तरी काम गर्नु मजा आउँछ क्या। यो भयो भने चाहिँ त्यो भएर म म्याक्सिमम् टाइम कलर गर्छु म पनि है। त्यसपछि अब हामीहरूलाई के गरौँ भन्दाखेरि एउटा ढोलक बजाउँ यसमा। ओके, मैले 120 टेम्पो राखेको छु। अब ढोलक बजाएर त्यसरी जाने, अलिकति कमै राख्नु पर्ला होइन। ओके, ढोलक मैले तपाईँलाई सुरुमा भन्नु बिर्सेँ चाहिँ, सरी सरी सो सरी। त्यसको लागि चाहिँ टाइम सिग्नेचर त 4x4 maximum मान्छेले गर्ने, प्रायः गीतै 4x4 नै हुन्छ, त्यो त त्यस्तो फरक पर्दैन होइन। नलेज छ भने तपाईँको नलेज छ, सिक्नु भएको छ भने 6x8 2x4 जीमा गरे पनि भयो होइन, गीतको जस्तो छ त्यही अनुसार गर्ने हो। म प्रायः 4x4 नै हुन्छ प्रायः म्याक्सिमम् टाइम सबैको, त्यो भएर 99% 95% जस्तो चाहिँ 4x4 नै हुन्छ अधिकांश गीतहरू। टेम्पो चाहिँ मैले भन्नुपर्दा सुरुमा कस्तो बिर्सेँ तपाईँहरूलाई मैले भन्नु है, हुन त तपाईँहरूलाई थाहा पनि होला, त्यो भन्नु बिर्सेँ, सरी। त्यसको लागि चाहिँ एउटा म त्यो चाहिँ स्टाइलसको हाम्रो तबला ढोलक लिन्छु, तबला भन्दा नि ढोलक मजा लाग्छ मलाई, अन्त तबला पनि मजा हो, तर यो सबै चाहिन्छ भने भन्नु है, सबै छ 6x8हरू एभ्रिथिङ छ है। यो गर्नु पऱ्यो क्या, यो अलिक बढाउनु पऱ्यो, 85 राख्नु पऱ्यो ल। यो एउटा ढोलक लिनु पऱ्यो, यहाँबाट यसो ट्र्याक गर्ने, ल यो मैले लिँदै है, ढोलक लगाएर सुनौँ भन्नु कस्तो मजा आउँछ। वा ढोलक यो अलिकति अझै कम हो माथिको, हो गुड। मलाई के ल्याउनु भन्दाखेरि हाम्रो एप मेजरमा बनाए, मेजर स्केलमा बनाएको कटो होइन, एफ जी अब दुइटै कटो चलिरहेको छ बराबर कटो, तर जुनलाई मेन किट बनाएर चलाउँदा भयो, एफलाई लिँदा भयो, जी नै लिँदा अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई, जी चाहिँ होइन। एउटा मादल लिउँ है, त्यो कस्तो हुन्छ, ओके मादलले ट्राई गरौँ क्या, एउटा मजाको मादल ल्याउँ। अब मादलहरू पनि चाहिन्छ भने सबै छ मसँग, लाइभ बजाएको मादलहरू तपाईँहरूलाई जे चाहिन्छ होइन, एभ्रिथिङ कुराहरू छ। एउटा म मादल एफ मादलको रोल जीको चाहिँ मेरो बस्छ गीतमा, सुन्नु कस्तो छ।
र अर्को यसको मजा हालिदिन्छु र यो पनि मन पऱ्यो। गुड। हेर्नु, लाइभ बजाएको यो मात्र बजाएको छ। तपाईँको यसको टाइमिङ स्केच हुन्छ नि एउटा, जुन टेम्पोमा म्याच गर्ने चाहिँ कसरी भन्दाखेरि यहाँ जाने, यो साइजिङ एपमा टाइम स्केच भन्ने चाहिँ यसमा क्लिक गर्ने, यसलाई यहाँबाट ट्राई गर्ने एकचोटि। होइन, सुन्नु मजा कस्तो भयो? तर मलाई चाहिँ अलिकति स्केलहरू एफमा म्याच नभए जस्तो लाग्यो मलाई। जीको नै ट्राई गर्नु पर्ला जस्तो लाग्यो मलाई यसलाई, सरी होइन, जीको नै ट्राई गर्छु म एकचोटि है। मसँग पनि होइन, यो एउटा कि मसँग जीको अर्को छ,